गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। कान्ति स्थिता मृषति निन्दित शारदिन्दु यत्रैर्कतो विलसिता मतिशाङ्गशोभा वृन्दावनेऽपि कृतयामुनगाङ्ग सङ्गं राधा मुकुन्दयुगलां तदहं नमामि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। परमानन्द परमानन्द सुखमय ब्रजराज विभुका मङ्गल्यमय रस अमृत कथा अमृत लीला अमृत आस्वादन गर्दै श्रवण लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभु दीन दयालु हरे जय जय प्रभु दीन दयालु हरे श्री राम हरे घनश्याम हरे। प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। परमानन्द परमानन्द सुखमय प्रभुका अमृतहरू छन्। राजर्षि परीक्षित बडो हर्षित हुनुभएको छ, हृदय हाँसिरहेको छ। बारम्बार शुकदेव स्वामीको मुखारविन्द निहार गरिरहनु भएको छ, किनकि शुकदेव महामुनिको अनुहार यस्तो देखिन्छ, शरीर यस्तो देखिन्छ, जाजल्यमानमय प्रकाश फैलिरहेको छ। किनकि मिथ्या तर्क गर्नु छैन, हृदय आकाशबाट बाहिर भित्र चारैतिर व्याभ्यन्तर सूची, त्यो भगवान परमात्मा नै व्याभ्यन्तर जताततै दर्शनीय गरिरहनु भएको छ, आनन्द लाभ गरिरहनु भएको छ। शुकदेव स्वामीले आज्ञा भयो, राजन हजुर बडो प्रसन्न हुनुभएको छ, धन्यवाद छ। अहो भाग्यम अहो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। अथवा सबैका मित्र भगवान वासुदेव हुनुहुन्छ, सबैका प्रिय हुनुहुन्छ। त्यस्ता बाल गोपाल देव प्रभु नन्द बाबा नन्द रानीका सुपुत्र बनेर पालिबक्सेको छ। अहो भाग्य महो भाग्यम, त्यो भाग्य मानिले मात्र यो दिव्यमय स्वरूपको दर्शन एवं भगवानका लीलाहरू श्रवण लाभ गर्ने सौभाग्य प्राप्त गर्दछन्। यसैले तपाईँ सौभाग्यशाली हुनुहुन्छ, किनकि भगवानका अमृत पान गरेर अरू अझै श्रवण गरौँ भन्ने भावना पैदा भइरहेको छ। यसैले धन्यवाद छ। राजन, नन्दालयमा धुमधामसँगले श्रृङ्गार भएको छ। चारैतिरबाट गोप गोपीहरू उपस्थित हुनुभएको छ। बेहुली झैँ वैकुण्ठ झैँ नन्दालय सिँगारिएको छ। सबैले आएर अलग अलग स्थानहरूमा बसेर गान बजान गर्न लागे। नन्द बाबा नन्द रानीले असाध्यै राम्रो रेशमी वस्त्र धारण गर्नुभएको छ। अन्तपुरमा भगवान बालगोपाल देव प्रभु राज गर्नुभएको छ। सबैले दर्शन गर्दछन्, सबैले देख्दछन् र सबैले बधाई दिन सुरु गरे। कस्तो बधाई, किन भन्दाखेरिमा आज पुत्र लाभ भएकोमा ब्रजवासी ब्रजगोपीहरूले आकाशमा यो दिव्यमय स्वरूपको भगवानको लीलाको देवताहरूले गान गरिरहनु भएको छ, ब्रह्मादि देवहरूले स्तुति गरिरहनु भएको छ। यसैसम्ममा सबैले बधाई गाउनुभयो। कस्तो बधाई नन्दलालाको, बधाई कृष्ण प्याराको, बधाई नन्दलालाको, बधाई शीत चोरको, बधाई जशोदा माताको, बधाई नन्दलालाको, बधाई गोप गोपिनको, बधाई श्याम सुन्दरको। सबैले बधाई गाए। नन्द बाबा नन्द रानीले पुष्प अनेक प्रकारका लाजाहरूद्वारा सबैलाई छर्नुभयो र भने भनेका वस्त्रादिहरू उपस्थित भएका ग्वालबालहरू सबैलाई दिनुभयो। किनकि आज भण्डारमा महालक्ष्मी राज गर्नुभएको छ। अन्नपूर्ण भण्डारमा साक्षात अन्नपूर्ण महालक्ष्मी राज गर्नुभएको छ। अनि के को कमी हुन्छ सज्जनहरू? हामीलाई कमी त्यही कारणले हुन्छ, हामीले दिनेवालालाई मान्दैनौँ। हामी नदिनेवालाका पछाडि दिन्छ कि भनेर लाग्दछौँ, यसैले दुःख हुन्छ। दिनेका पछि लाग्नुहोस्। कसले दिन्छ भन्दा जसले जन्म दियो, जो प्राणेश्वर बनेर बस्यो, जसले भाग्य लेख्न सिक्यो र सिकायो, जसले षष्ठीका दिनमा भाग्य लेख्नका लागि छठीका देवीलाई पठायो, अपराजिता भवानीलाई, उसैले जानेको छ त्यो कुरा। बदल्न पनि जानेको छ र दिन पनि जानेको छ। त्यसैले भाग्य बदल्ने भए, सुखी र समृद्धि हुने भए बारम्बार लक्ष्मीकान्तम कमलनयनम योगिभिर्ध्यान गम्यम वन्दे विष्णुम भवभयहरम सर्वलोकैकनाथम। सम्पूर्ण लोकका नाथ भगवान लक्ष्मीकान्त यस समयमा ब्रजराज नन्दबाबा नन्दरानीका साथमा सवारी भइबक्सेको छ। अनि सबै आनन्दित हुँदैनन् त? पक्कै आनन्दै छन्। नन्दरानीले भन्नुभयो सबैलाई के कसो खान्छौ, किनभने त्यो सुखको समयमा अनेक प्रकारका मिष्ठान्नहरू भोग लगाउन लाग्नुभयो। दधि क्षीर घृतानि च, अथवा घिउमा बनेका पकवानहरू खुवाउन लाग्नुभयो। आज पनि भगवानलाई घिउमा बनाएको मात्रै भोग लाग्दछ। विशिष्ट मन्दिरहरूमा तेलमा बनेको भोग आज पनि लाग्दैन। यसैले माखन मिश्री हामी भन्छौँ नि, ब्रजधरामा कति हो कति दुग्धबाट पेडाहरू बन्दछन्। मधुपुरीका पेडा भनेपछि आज पनि विश्व प्रसिद्ध छ। सबै यो दिव्यमय खुवाबाट, शुद्ध चिजहरूबाट बन्दछ। भगवानको अनुकम्पा छ। त्यो ब्रजधराभन्दा अर्को ब्रजधरा फेरि हामी खोज्न सक्दैनौँ। दिव्यमय उत्सव मङ्गल महोत्सव भइरहेको छ। सबैजनाले गान बजानहरू गरिरहेका छन्। नन्दघर आनन्द भयो, जय कन्हैया लाल की, हात्ती दिनो घोडा दिनो और दिनो पालकी। कसलाई के चाहिन्छ त्यही दिइरहनु भएको छ। अलि जवानीहरूलाई त्यस्तै प्रकारका घोडाहरू दान गरिरहनु भएको छ। अलि बुढापाकाहरूलाई हात्तीमा चढेर जाउनु भने हात्ती प्रदान गरिरहनु भएको छ। जसलाई जे अनुकूल छ। ब्रजङ्गनाहरूलाई अनेक प्रकारका आफ्ना इच्छा अनुसारका गहना मोतीका मालाहरू पहिराएर राम्रा पार्नु भएको छ। किनकि भगवान नै सुन्दर आइसकेपछि आफ्ना भक्तहरू पनि आफै सुन्दर हुन्छन्। घर राम्रो भयो भने सज्जनहरू, घरमा बस्ने जनहरू पनि आफै उज्याला राम्रा सुकिला मुकिला देखिन्छन्। तर घर अँध्यारो छ भने, घरमा लक्ष्मीको वास छैन भने त्यो घर सर्वदा दुखी र दलिद्री हुन्छ। किन हामी अप्ठ्यारोमा पर्यौँ भनेर तपाईँ हामीले सोच गर्नुपर्छ। हाम्रो बाटो बिग्रियो होला, त्यसो हुनाले कमाई धमाईको बाटो अर्कैतिर गयो, दिनेवाला अर्कै थियो, हामी अर्कै बाटोतिर लाग्यौँ, यसैले हामी सफल हुन सकेनौँ भन्ने भावना हजुर हामीले लिइहाल्नु पर्दछ। त्यसैले तस्माद् भवार्जुन, भगवान श्री कृष्णचन्द्रदेव प्रभुले रणभूमिका बीचमा गाण्डीवधारीलाई अर्जुनलाई आज्ञा भयो, तस्मात् उद्योग गर्नुहोस्। त्यसैले सब कार्य छोड्नुहोस्, तर उद्योग गर्न नछोड्नुहोस्। तपाईँले गर्नुपर्ने काम कर्तव्यहरू सर्वदा पालन गरेर काम जुन गर्नुहुन्छ त्यो काम नै तिम्रो लागि धर्म, परमात्मासँग जोड्ने चिज बन्दछ, धर्म बन्दछ यसैबाट, कर्म बन्दछ यसैबाट, र यसैबाट तिमी मोक्ष पनि हुन सक्छौ। कर्म छोड्दैमा धर्म हुन सक्दैन, सन्यासी हुन सकिन्न। यसैले कर्म गरेर पनि सन्यासी हुन सकिन्छ, गृहस्थमा बसेर पनि सन्यासी हुन सकिन्छ भनेर भगवानले ज्ञान प्रशस्त गरिबक्स्यो। असाध्यै दिव्यमय ज्ञान प्रदान गर्नुभयो। सज्जनहरू, सुखदेव स्वामीले आज्ञा हुन्छ बारम्बार, हे राजन, नन्दबाबा नन्दरानीले सबैलाई तिमीहरू आइदियौ, धन्यवाद छ, जन्म जन्मान्तर सात पुस्तालाई पुग्ने सम्पत्ति लैजाऊ, कोही कमी छैन। सब दान पुण्यहरू गर्नुभयो, सबैलाई खुसी पार्नुभयो, सब आशीर्वादहरू दिन लागे। नन्दालयमा यो आनन्दको स्वभाव चलिरहेको थियो। नन्दालयको दिव्यताको गोपरलाई सेवा सुम्पेर मधुपुरीमा नन्दबाबा पाल्नुभयो, वसुदेव पनि त्यहीँ पाल्नु भएको रहेछ। कर तिर्नका लागि वार्षिकी कर तिर्ने चलन छ। मधुपुरीमा पाल्नु भएको। यसै समयमा वसुदेवले भन्नुभयो, भाइ कृष्णलाई आरामै छ, त्यो बाल गोविन्द देव साह्रै राम्रो साक्षात् भगवान नारायण नै हुनुहुन्छ। हजुर यहाँ धेरै समय व्यतीत नगरिबक्स्योस्, किनभने कंसको हृदयमा दया छैन। कंस सर्वदा प्रकारद्वारा प्राणी मात्रलाई दुःख दिइरहँदछ। हुन सक्छ हजुर भएको समयमा डरले कुनै पनि कार्य विघ्नहरू पारेन होला, त्यो आनन्द भएको उसले देखिसहँदैन। त्यसो हुनाले आफ्नो बालकको रक्षा बारम्बार गर्नुहोस् है। त्यो बालकको रक्षा गरेर तपाईँले यदि शुभमय कार्यहरू गराउन सक्नुभयो भने यी सम्पूर्ण कंसादिहरूलाई नाश गर्नका लागि नै ती गोविन्दको आगमन भएको छ। सम्पूर्ण गोकुलमा जति पनि बालकहरू छन् ती बालकहरूलाई मार्नका लागि यो कंसले एजेन्डा बनाउन पनि सक्छ, किनभने कंस मामा पापी छन्, जान हुँदैन। किन भन्दाखेरिमा जहाँ धर्मको स्वभाव छैन, अधर्म छ, त्यहाँ जति नै धेरै सम्पदा होस् न, जति नै धेरै देखाउटी कार्यहरू गरियोस्, तर त्यहाँ मङ्गल्यमय भगवान परमात्माको चरण आश्रय प्राप्त हुन सक्दैन, मङ्गलकारी ज्ञान प्राप्त हुन सक्दैन, सुख र सम्पदाको स्वभावहरू प्राप्त हुन सक्दैन।
यसैले जनमात्रले विचार गरेर श्री हरिको माङ्गल्यमय अमृत सर्वदा आस्वादन गरिनुपर्दछ। यसैमा जीव मात्रको परम कल्याण छ, परमानन्द छ र मङ्गलकारी भगवानको विषय यसैमा शोभित बन्दछ। सुख भन्दाखेरिमा त्यो परमात्माको एजन गर्नु नै सुख छ। त्यसैले भाइ मैले जानेको छु, मलाई थाहा छ, किनकि प्रकट लीला जति बेला हुनुभएको थियो त्यस समयमा चतुर्बाहु रूपमा नै बालगोपाल देव प्रकट हुनुभएको हो। शङ्ख चक्र गदा पद्म धारण गरी बक्सनु भएको थियो। हामीले स्तुति गऱ्यौँ, तब मायाले टक्क ढाकेर उहाँ बालगोपाल देव बाल लीला गर्नका लागि भगवान हाम्रो गोदमा आउनुभयो, काखमा आउनुभयो र सुरक्षितका साथमा त्यो चतुर्बाहु नारायणकै श्री आज्ञाले आज हजुरहरूका पासमा गोविन्द पाल्नु भएको छ। म सर्वदा वन्दन गर्दछु यहीँबाट भनेर आँखाभरि आँसु पारेर वसुदेवले वन्दन गर्नुभयो। होला कि क्या हो भनेर डराउँदै डराउँदै नन्दालयतिर, नन्दभवनतिर नन्दबाबा नन्दमहलमा प्रवेश गर्नुभयो, पुग्नुभयो। साह्रै आनन्द मङ्गलमय महोत्सव भइरहेको छ। त यही मङ्गलमय महोत्सवमा कंसले अनुचरिका पुतनालाई पठायो। पुतनालाई बोलाएर भन्दछ, तिमीलाई धन सम्पत्ति ऐश्वर्य जति चाहिन्छ म त्यति दिन्छु। तिमीसँग यति धेरै कला छ, शक्ति छ, रूप धारण गर्न सक्ने पनि तिमीसँग मायावी शक्ति पनि भएको हुनाले पुतना तिमी गएर जसरी हुन्छ गोकुलका ती बच्चाहरूलाई सबलाई भक्षण गरेर आऊ। सबैलाई खाइसकेपछि मारिसकेपछि फेरि त्यो कृष्ण भन्ने चिज त रहँदै रहँदैन, हाम्रो दुष्ट भन्ने चिज त रहँदै रहँदैन, तिमी जाऊ भनेर पठाउँदछ। नन्दालयमा असाध्यै ठुलो उत्सव भइरहेको थियो। यसै समयमा असाध्यै राम्री, असाध्यै सुन्दरी बनेर अथवा अप्सरा जस्तो बनेर साक्षात् लक्ष्मीपति सुरगुरु प्रणिपत्य मूर्धः, लक्ष्मीपति भगवानद्वारा पनि आराधना गरिन योग्य हो, यति राम्रो शरीर धारण गरेर सबैलाई उपस्थित भएका गोपीहरूलाई पनि देखाउँदै असाध्यै राम्री भएर नन्दालयमा पुगिन्। सबैले प्रणाम गरे, साक्षात् लक्ष्मी नै आउनुभएको रहेछ भनेर नन्दरानीले वन्दन गर्नुभयो। सखी मण्डलहरू सबैले वन्दन गरे र उनले विचार गर्दछन्, मलाई अन्तपुरमा गएर म पनि बाल गोपाल देव प्रभुको यहाँ प्रकट लीला भएछ, दर्शन गर्नका लागि आएकी हुँ, दर्शन गर्ने बडो इच्छा भइरहेको छ भनेर यस्तो प्रकारको जब शब्द नन्द बाबा नन्दरानी सखी मण्डलहरूले श्रवण गरे, अन्तपुर जानका लागि अनुमति दिनुभयो। किन भन्दाखेरि असाध्यै राम्री छन्, देखेर के भयो त? अन्तपुरमा गइसकेपछि पुतनाले विचार गरी अब यही मौकामा ढोका सोका सबै लागे, अन्तपुरमा स्तनपान गराउँदछु, स्तनमा विष राखेको छ, कालकुट विष लगाएर स्तनपान गराउँदछु, अनि स्तनपान गराउँदाखेरि यो विषले त्यो बालक मरिहाल्दछ। फेरि कंसलाई असाध्यै खुसी हुनेछ, मेरो पद भार पनि वृद्धि हुनेछ, मलाई धन सम्पत्ति पनि कति चाहिन्छ त्यति दिनुहुनेछ, आहा मेरो जय जयकार हुन्छ भन्ने भावना आयो र विचार गर्नुभयो अब स्तनपान गराउँछु भने त्यो बाल गोपाललाई पालनाबाट लिएर आफ्नो गोदमा राख्नुभयो, काखमा राख्नुभयो र स्तनपान गराउन लाग्नुभयो। भगवान्ले विचार गर्नुभयो, हेरौँ भने यो पापिनी हो, नहेरौँ भने हेर्नुपर्ने अवस्था छ भनेर भगवान्ले हेर्न उचित छैन, हेर्न उचित छैन, किनकि जसको हृदयमा कंसको भावना बनेको छ, बाहिरी भाव बनेर विष ले जलन भएर मृत्यु होस् भनेर यस्तो भावना बोकेर आएको छ। त्यो कुभावका कारणले यस्ता पापी तापीहरूको मुख हेर्नु बेकार हो भनेर आँखा बन्द गर्नुभयो। फेरि भगवानले विचार गर्नुभयो, यो चारैतिर जति पनि प्रकारका जीवहरू छन्, मातृ हृदयहरू छन्, उनीहरूलाई आफ्नो सन्तानको उति नै प्यारो हुँदछ। यसैले यिनले बडो जतन गरेर, यत्न गरेर आफ्नो स्तनमा दुध स्तनपान गराउनका लागि, दुग्धपान गराउनका लागि विष दलेर आइन्। कमसेकम मलाई दुध खुवाउँछु भन्ने भावना त आयो नि। त्यसैले यिनी मेरी आमा हुन्, तर दुष्ट काम गरेको हुनाले, दुष्ट विचार लिएको हुनाले यिनको मुख हेर्नु उपयोगी छैन भन्ने जानेर आमाले स्तनपान गराउन काखमा आएर बालकलाई राख्दा किन स्तनपान नगर्नु? भगवानले विचार गर्नुभयो, यो विष खाँदाखेरि कतै यसको प्राण पनि जान सक्छ, म प्राण पनि लिन सक्छु होला। त्यसो भएको हुनाले त्यो देख्दाखेरि सबै रोलान्, कराउलान्, आत्तिलान् भन्ने भावनाले बालगोपाल देव प्रभुले नेत्रपटल बन्द गर्नुभयो। दुष्टहरूलाई हेर्नु भनेको अभाग्य हो, अमङ्गल ल्याउनु हो। त्यसैले यो पुतना पनि दुष्ट नै हो भन्ने भावनाले भगवानले नेत्रपटल बन्द गर्नुभयो। विचार गरिबक्स यो मङ्गल्यमय समय पनि आएछ। यी सारा गोकुलमा नन्दग्राममा भएका बालकहरूलाई मृत्यु गराउनका लागि कंसको आदेशसँग आएकी अनुचरिका भएको हुनाले यो पापिष्टको अनुहार हेर्नु उपयोगी छैन भनेर भगवानले नेत्रपटल बन्द गर्नुभयो। विचार गरिबक्स अब यो उत्तम समय पनि प्राप्त भयो। दुग्धपान सहित सबै विष पान भगवानले सर्लक्क गरिबक्स्यो। पुराण पुरुषोत्तम भगवान की जय। सुखदेव स्वामीले आज्ञा हुन्छ, राजन प्राण सहित विष पान प्रभुले गर्नुभयो, किनकि विष बनाउने पनि उही हो, सबैमा प्राण चलाउने पनि उही हो, बुद्धिको अधिष्ठा पनि उही हो। मनका कारणले मनले चल्ने हुनाले कंसहरू बाहिरतिर अनेक प्रकारका बाहिरी वृत्तितिर जान्छन्। तर मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, मनका कारणले जीव आफ्नो बन्ध हुन्छ, आफै मोक्ष हुने गर्दछ। त्यसैले सर्वदा जन्मात्रले परम कल्याण हुने कार्य गर्नु परम आवश्यक छ। परम आवश्यक छ, परम दिव्यमय स्वभाव बन्दछ यसबाट। कृपा गरेर आज्ञा भयो, ल ठिकै छ। यो पनि प्राणसहित विष भगवानले ग्रहण गर्नुभयो। हेर्दा हेर्दै सो शरीर मरे मरे ठुलो आवाज आउन लाग्यो, कोलाहल आवाज आउन लाग्यो। पुतनाले वास्तवमा आफ्नो अघिको परीको अप्सरा जस्तो बनेर आएको शरीरलाई परित्याग गरेर आफ्नो वास्तविक शरीर देखाउँदै गई। वास्तवमा यो त काल पो रहेछ, यो त राक्षसी नै रहेछ भन्ने कुरा सबैलाई थाहा हुँदै गयो। र केही समयमा ठुलो आवाज आयो र 7 कोषमा ठुलो गोकुलमा पुतनाको शरीर गर्लम्म विशाल काया लडिरहेको छ। छातीमा ब्रजराज नन्दनवन स्तनपान गरिरहनु भएको छ। सबै डराए, गोपिनीहरू नन्दरानी सबै कराउन लागे, हे के भयो यस्तो? यस्ता राक्षसहरू समय समयमा रूप धारण गरेर यो बालकलाई बुढेसकालमा एउटा सन्तान पाएको त्यही पनि मार्नका लागि प्रयत्न गरिरहन्छन्। हे दैव, कमसेकम हाम्रो यो बालकको रक्षा गरिदिनुहोस्। गएर बालकलाई हतारहत उठाएर लिएर आए। गाईको गहुँत, पञ्चामृत अनि गोमूत्र आदिहरू बनाएर अलिकति दुग्धस पनि राखेर त्यसबाट अनेक प्रकारका भूत प्रेत पिशाच डाङ्किनी के के हुन्छन् जानेका देवताहरू जति सबै मेरो बच्चालाई केही नलागोस् भनेर गाईको पुच्छरले सबै शरीरमा केही लाग्यो कि भनेर झारझुर गर्नुभयो। अब हाम्रा घरमा गाई छैन, केले झारझुर गर्ने होला केही भयो भने। पुराण पुरुषोत्तम भगवान की जय।
त्यसो भएको हुनाले गाईको पुच्छरद्वारा सम्पूर्ण मन्त्रहरू पढ्दै गोपीहरूले झारझुर गर्नुभयो। त्यसपछि ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गराउनुभयो। मेरो बालकलाई केही पनि नहोस्, सब सर्वदा प्रकारद्वारा शान्ति मिलोस् र आनन्द होस् भन्ने भावना गर्नुभयो। भगवान् सर्वदा अनेक प्रकारका विघ्न आइरहँदछन्, ग्रह दशा के चलिरहेको छ नन्दनवनको हेरिदिनुहोस् भनेर नन्द रानी नन्द बाबाहरूले गुरुजीहरूसँग आज्ञा भयो। ब्राह्मण देवहरूले केही हुँदैन, यो त सच्चिद आनन्द आनन्द स्वरूप भगवान नारायण हुनुहुन्छ, उहाँद्वारा सम्पूर्ण प्रकारका दुष्ट राक्षसहरूलाई वध गर्न नै अवतार भएको हुन्छ, वध हुनेछन्। त्यसो भएको हुनाले यो त नारायण परमात्मा हो, हामी स्वस्ति वाचन गरिदिन्छौँ भनेर आनन्दले धुमधाम नारायण परमात्मालाई स्वस्ति वाचन ब्राह्मण देवहरूले गर्नुभयो। यथेष्ट ग्रह दशा जाओस् भनेर थरी थरीका दान पुण्यहरू र गोदान नन्द बाबा नन्द रानीले गर्नुभयो। भगवान कृष्ण अनन्य प्रकारद्वारा अन्तपुरमा खेल्न लाग्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। यस्तो दिव्यमय स्वभावमा आनन्द भइरहेको थियो। सबैले विचार गरे यो राक्षसीलाई डढाउनु पर्यो भनेर लगेर डढाउन लागेका थिए। श्रीखण्ड जस्तो बास्ना आयो। ओहो, राक्षसीको शरीरबाट पनि यस्तो सुगन्ध किन आयो, श्रीखण्डको जस्तो बास्ना आयो भनेर सबैले जिज्ञासा गरे। विबुधा जनहरूले भन्नुहुन्छ, भगवान्ले राक्षसलाई छोए पनि ढुङ्गालाई छोए पनि अनुग्रह उसले जसलाई गर्दछ त्यो अनुग्रह गरिएको प्राणी जस्तो भए पनि श्रीखण्डमय बास्ना आउँछ। भगवानको अनुग्रहले पातकी जीव पनि मोक्ष हुने गर्दछन्। त्यसो हुनाले पुतनाको शरीरमा भगवान परमात्माले आमाको गति प्रदान गरेर दुग्धपान गरेको हुनाले आमाको गति प्रदान गर्नुभएको छ। कमवा दयालो शरणं व्रजेम, त्यस्तो दया सागर जसले मार्नका लागि आफूलाई प्रयत्न गर्दछ त्यसलाई त आमाको गति दिने भगवान हुनुहुन्छ। यस्ता करुणा राशि परमात्माको चरण छोडेर, वन्दन गर्न छोडेर अन्तमा कहाँ जाउँ भनेर जनहरूले बारम्बार त्यो गोविन्दको भजन गर्दछन्। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे।